ठिक छ, अब यो सुरु गऱ्यो भनेदेखि नि खुट्टा कमाउन पाइँदैन। हेर्नुहोस्, उनलाई पनि अरू भ्रष्टाचार र के अरे ऊ छ, अपराधहरू छ, त्यसमा सबै जवाबदेही हुनुपर्छ, ऊ पनि जवाबदेही हुनुपर्छ। तर अहिलेको जुन छ नि भुटानी शरणार्थी काण्डमा जुन के अरे अहिले जुन प्रक्रिया के अरे प्रकरण जुन चलिरहेको छ र अब अहिले छानबिनको लागि जनताहरूले जवाब दिइरहेका छन्, यसमा छानबिन विस्तृत छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुन्छ र शीर्षस्थ नेताहरू पनि के अरे यदि दोषी पाइयो भने उनीहरूलाई पनि कारवाही गर्नुपर्छ, शीर्षस्थ नेता भनेको देउवाजी, ओलीजी, प्रचण्ड आफै पनि हो। शीर्षस्थ नेता जबसम्म चाहिँ भ्रष्ट हुँदैन, अपराधी हुँदैन, ऊभन्दा तलको कर्मचारीको के अरे हुन गाह्रो पर्छ कि ऊभन्दा तलको कर्मचारीहरू चाहिँ अथवा कार्यकर्ताहरू, सरी कार्यकर्ता अनि नेताहरू चाहिँ के अरे भ्रष्ट हुन गाह्रो पर्छ। यदि शीर्षस्थ नेता चाहिँ सही छ, स्वच्छ छविको छ भनेदेखि गाह्रो पर्छ। अनि अब कुरो के छ, के आयो भनेदेखि ऊ चाहिँ के अरे एकजना पहिलाका उप प्रधानमन्त्री चाहिँ भागिरहेका छन् नि, अपराधी हो भने प्रमाणित हुन्छ कि यदि निर्दोष हो भने त के भन्छ प्रहरीमा रिपोर्ट गरिहाल्छ नि, प्रहरी रिपोर्ट हुन्छ, छानबिन हुन्छ, म निर्दोष छु, मेरो सम्बन्धमा भने निर्दोष भइहाल्छ नि भने मतलब उनी चाहिँ के छ भनेदेखि दोषी भन्ने कुरो त्यसले प्रमाणित गर्छ र उनीहरूलाई जोगाउन खोजिराखेको छ। उनीहरूलाई त्यस्ता अपराधीहरूलाई चाहे त्यो के अरे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, अनि कताबाट भाग पुग्यो भने चाहिँ उसलाई चाहिँ के अरे प्रचण्डको पार्टीलाई चाहिँ भाग्नु पुग्यो हो कि त्यो के भएर हो है, त्यो चाहियो होस् नि। अनि तर सबै पार्टीहरू भ्रष्टै हुन् कि यिनीहरू सबै भ्रष्ट हुने अपराधी हो, त्यो हुनसक्छ।
भाग थोर भएको हो कि?
अनि त्यसमा यदि कुनै पनि दबाबमा आयो भने, दबाबमा आएर चाहे ओलीजीको दबाब होस् चाहे देउवाजीको दबाबमा आएर यदि दोषीहरूलाई उ गर्ने काम गरिन्छ भनेदेखि प्रचण्डजीको खैरियत छैन, जनताहरूले हेरिरहेका छ र छानबिन हुनु पर्यो, निष्पक्ष छानबिन, विस्तृत छानबिन हुनुपर्छ र जो भए पनि जो जो दोषी पाइन्छ यिनीहरूलाई कारबाही हुनुपर्छ।